नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो ठाउँमा धुलाबारी बजारको नजिकै, धुलाबारी आम्दा हस्पिटलको नजिकै र हटिया बजारको पनि नजिकै, त्यो देखेको हटिया बजार हो। धुलाबारी हटिया बजारको नजिकै र बिजुली अफिसको पनि नजिकै, धुलाबारी आम्दा हस्पिटलको पनि नजिकै र हाइवेको पनि नजिक भएको 20 फिटको बाटोमा टच भएको 1 कट्ठा 19.5 धुर जग्गा बिक्रीमा आएको छ। तपाईँले 1 कट्ठा मात्र पनि लिन सक्नुहुन्छ अथवा 19.5 धुर जग्गा मात्र पनि लिन, दुईपट्टि बाटो छ। हेर्नुहोस्, यतापट्टि दक्षिण मोडा भएको छ, उता परतिरपट्टि पल्लोपट्टि उत्तर मोडा भएको, त्यो बाटोमा पनि त्यता पनि बाटोले छोएको छ र यतापट्टि पनि बाटोले छोएको छ। यता 52 फिट मुख छ जग्गाको, 20 फिटको बाटो छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा धुलाबारीमा काकरभित्ताको नजिकै धुलाबारीमा जग्गा खोजिराख्नु भएको छ। घरबाट बस्नको लागि राम्रो ठाउँमा सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा तपाईँले आधा गरेर पनि लिन सक्नुहुन्छ। एकमुष्ट 39.5 धुर जग्गा छ, 39.5 धुर जग्गा छ। तपाईँले आधा आधा गरेर पनि दुईजना भएर पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। धुलाबारीको आम्दा हस्पिटल भन्नुभयो भने आम्दा हस्पिटलमा 200 मिटर मात्रै छ। हेर्नुहोस्, 2 मिनटमा तपाईँ आम्दा हस्पिटल जान सक्नुहुन्छ। बिजुली अफिस पनि नजिकै र सबै कुराको सुविधा भएको धुलाबारी चोकबाट लगभग 1 किलोमिटर डिस्टेन्समा छ। तपाईँ हिँड्दै पनि 10 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। यति राम्रो ठाउँमा भएको जग्गा छ। धुलाबारीमा तपाईँले जग्गा खोजिराख्नुभएको छ सस्तोमा भने भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यतापट्टिको यो देखेको यो पश्चिमपट्टिको सिमाना भयो। हेर्नुहोस्, पश्चिमपट्टिको सिमाना र दक्षिण मोडा भएको जग्गा छ। उत्तरपट्टि पनि बाटो छ। दुईजना भएर आधा गरेर पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, एकमुष्ट जग्गा 39.5 धुर छ, 2 कट्ठामा आधा धुर कम जग्गा छ। हेर्नुहोस्, लगभग यहाँबाट आधा हुन्छ। देख्नुभयो, यति राम्रो ठाउँ छ। पशु हाटको पनि नजिकै र बिजुली अफिसको पनि नजिकै। धुलाबारीको आम्दा हस्पिटल भयो भने आम्दा हस्पिटलबाट 200 मिटर मात्रै छ डिस्टेन्स यहाँसम्म। म तपाईँलाई धुलाबारी मेन चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। लगभग यहाँसम्म सिमाना आउँछ। हेर्नुहोस्, यतापट्टि यो जग्गा पर्दैन। देख्नुभयो, यो चाहिँ उत्तरपट्टिको सिमाना भयो। हेर्नुहोस्, यता अगाडिपट्टि दक्षिणपट्टि बाटो छ 20 फिटको र यता उत्तरपट्टि पनि बाटोले छोएको छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। तपाईँले आधा गरेर दुईजना भएर पनि लिन सक्नुहुन्छ। एकजनाले 1 कट्ठा, एकजनाले 19.5 धुर गरेर पनि तपाईँले यहाँ जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट बाटो छोएको छ। देख्नुभयो, यो उत्तरपट्टि हो, लगभग यहाँसम्म सिमाना आउँछ। यो घरको साथसम्म सिमाना आउँछ। देख्नुभयो, तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर ओडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। अथवा म धुलाबारी मेन चोकबाट बिजुली अफिस हुँदै आम्दा हस्पिटल हुँदै यहाँसम्मको बाटो पनि देखाइदिन्छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धुलाले कल गर्नु होला। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। वरिपरिको रेटहरू आएर बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँ डाइरेक्ट धुलाबारीको आम्दा हस्पिटल भन्यो भने हेर्नुहोस्, सिधा अगाडि आम्दा हस्पिटल छ। आम्दा हस्पिटल 100 मिटर उत्तर आएर फेरि 100 मिटर पूर्व उत्तर आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नु पर्दैन। अब तपाईँलाई म धुलाबारी मेन चोकदेखि यहाँसम्मको बाटो देखाइदिन्छु। हेर्नुहोस्, यो धुलाबारी चोक हो, यो महेन्द्र राजमार्ग अहिले एसियन हाइवे भमाधम बन्दैछ। हामी काकरबेतर्फबाट आइरहेको छौँ, काकरभित्ता नजिकै पर्छ यहाँबाट। हेर्नुहोस्, धुलाबारी चोकबाट लगभग 300 मिटर तपाईँ बिर्तामोडतर्फ यता चारालीतर्फ आउनुभयो भने तपाईँले पेट्रोल पम्प देख्नुहुन्छ बाटोमा। लगभग 300 मिटर धुलाबारीको यो पेट्रोल पम्प छ। यहाँ पेट्रोल पम्पबाट उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट यो बिजुली अफिस आम्दा हस्पिटल जाने बाटो हो धुलाबारीको। हेर्नुहोस्, यहाँबाट लगभग 500 मिटर तपाईँ लगभग 500 मिटर आउनुभयो भने तपाईँले बिजुली अफिस देख्नुहुन्छ। डाइरेक्ट तपाईँ धुलाबारीको बिजुली अफिस भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बिजुली अफिस भयो। बिजुली अफिसबाट थोरै अगाडि आएपछि आम्दा हस्पिटल छ। हेर्नुहोस्, यो आम्दा हस्पिटल हो। आम्दा हस्पिटलबाट 200 मिटरमा डिस्टेन्समा छ। हेर्नुहोस्, डाइरेक्ट तपाईँ धुलाबारी आम्दा हस्पिटल भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ, 2 मिनट मात्रै लाग्छ। तपाईँ बजारमा पनि हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, लगभग 100 मिटर तपाईँ उत्तरतर्फ नै मिल डाँडा भनेर आउन सक्नुहुन्छ। मिल डाँडाकै नजिकै भएको जग्गा हो। हेर्नुहोस्, लगभग 100 मिटर आएपछि यहाँ दुईवटा बाटो भेटिन्छ। हेर्नुहोस्, यो पूर्व पश्चिमको बाटो छ। यहाँबाट पूर्वतर्फ लगभग 50 मिटर गएपछि उत्तरतर्फ गएको बाटो देखिन्छ। यो पहिलो उत्तर गएको छोडेर नेक्स्ट अगाडिबाट उत्तरतर्फको बाटो छ, त्यो घरको नजिकैबाट। हेर्नुहोस्, यहाँबाट फेरि 50 मिटर उत्तर गएर 4 नम्बरको किता छ पश्चिमपट्टि। यो तपाईँदेखेको यो पशु हाट हो। तपाईँ धुलाबारीको पशु हाट भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट 4 नम्बरको किता पश्चिमपट्टिको त्यो अगाडि देखेको जग्गा हो। हेर्नुहोस्, कसैलाई सोधिराख्नै पर्दैन। झापा मेचीनगर 11 धुलाबारी आम्दा हस्पिटल मिलडाँडा भनेर पनि आउन सक्नुहुन्छ।
सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। 20 फिटको बाटो, दक्षिण मोडा भएको, 52 फिट मुख छ, लगभग 139 फिट लम्बाइ भएको, 39.5 धुर जग्गा छ, एक कट्ठा 19.5 धुर जग्गा छ। उत्तरपट्टि पनि 20 फिटको बाटोले छोएको छ। दुईजना भएर पनि आधा गरेर लिन सक्नुहुन्छ। जग्गा धनीले यो जग्गालाई चलेको धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 1,27,000 रुपियाँ धुरले तोक्नु भएको छ। 39.5 धुर जग्गाको 50 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बर कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.